दर्शकबिन नमस्कार। तपाईहरु सन्चै हुनुहुन्छ होला। सन्चो हुनुहुन्न भने औषधि खाएर खुरुखुरु सुत्नु होला। डुल्ने मेरो भिडियो हेर्ने काम गर्ने होइन फेरि। अब कुरा गरौँ हिजो भएको आन्दोलनको बारेमा। हिजो आन्दोलन त भयो, तर केही नराम्रो काम चाहिँ भएन। केही आन्दोलनमा झडप सडप पनि भएन, तर भयो सिर्फ राप्रपालाई 1 लाख रुपियाँ जरिवाना।
शासन रूपमा जुन महानगरपालिकाले गरेको छ, महानगरपालिकाले त्यो चाहिँ हामीले सहस्त्र स्वीकार्छौँ। लाखौँ मान्छेहरू आए, दसौँ लाख होइन, अब हामीले गरे त होइन।
यो कुरा त भयो ज्ञानेन्द्र शाहीको। अब कुरा गरौँ दुर्गा प्रसाईको। दुर्गा प्रसाईको मेन एजेन्डा भनेको ऋणीको ऋण जसले लिन्छ नि त्यसको ऋण चुक्ता हुन पर्यो रे। तर केही जनताले हुन्छ गर्नै पर्छ भने पनि केही जनताले यस्तो भन्छन्,
उसको विश्वास गर्न सकिन्छ। तर यो दुर्गा प्रसाईको चाहिँ खासै विश्वास नगर्दा हुन्छ साथीहरू। दुर्गा प्रसाईलाई केपी ओलीले ल बाबु नाति केटो तेरो ऋण कति छ, सरकारले तिर्दिन्छ, एमाले तिर्दिन्छ भने मागेसम्म झन्डा सन्डा सबै च्याचोच बनाएर दुई मुठी मासु धान काँधा हालेर गणतन्त्र जिन्दाबाद भन्न बालुवाटार पुगेन भने गु चबाएर मेरो मुखमा थोकिदिनु ल।
यो पनि कुरा अब टुङ्ग्याइहालौँ, किनभने अब हामी सामाजिक सञ्जालको कुरा गर्न चाहन्छौँ। सामाजिक सञ्जालमा आजकल कस्ता भिडियो आउन लाग्यो भनेपछि
ने किया।
नेपालका जनता लास्टै बिग्रिए, भाइरलको नाममा गुगलमा हाल्ने जस्तो भिडियो टिकटकमा हालेर बस्दा रहेछन्। मैले यति भनिरहँदा मलाई त गाली आउन सक्छ, तर एकछिन मलाई गाली चाहिँ गरी नहाल्नु होला। तर केही व्यक्तिले राम्रो काम पनि गर्नुभएको छ।
दुनियाँको काम गरेर भए नि यही छोरीलाई पालेर बस्छु।
न गाँसको टुङ्गो छ न बाँसको टुङ्गो छ।
सबैले नराम्रो काम गर्नुहुन्छ भन्ने पनि छैन। कोहीले त दुखी गरिबलाई पनि सहयोग गरेका छन्।
बत्ती बोलेको छ कि नै?
बोलेको छ छोरा, बोलेको छ।
के बोलेको छैन?
ए कोही बेला झिप्लाङ झिप्लाङ मर्दा त आँखा चुङ चुङ चाहिँ मेरो छोराले हालिदिएको बत्ती त बोल्यो।
कोही फेरि कर्णाली प्रदेशलाई मध्यपश्चिम प्रदेश भनेर बसेका छन्।
यस मध्यपश्चिम प्रदेशका
यस्तै पारा हो भने अब प्रधानमन्त्रीले नेपाललाई भारत, केपीलाई चोर भन्ने दिन पनि आउने बेर हुन्न। गाँठे।